दर्शकवृन्द नमस्कार। यति बेला हामी दुर्गा प्रसाईको निवासमा आइपुगेका छौँ। आजको आन्दोलनको लागि यहाँ यसरी भिड जम्मा हुँदैछ।
आज हाम्रो प्रस्थान तिनकुनेमा हुँदैछ भन्ने कुरा।
कति हजार मान्छे लिएर आउनुभयो दोलखाबाट?
अब यहाँ त नेपालको 3 करोड चान्चुन हाम्रो जनसङ्ख्या भएकोमा आस्था यहाँ धेरैसँग छ।
हजुर
यहाँ पार्टीभन्दा माथि रहेर आस्था गर्नेको सयौँ सङ्ख्याहरू छन्।
हजुर।
त्यसले गर्दा त्यो भिडमा तपाईँ हामी पनि रुमल्लेर एकबाट अर्को गर्दै त्यहाँ सयौँ साथीहरू हुन्छ भन्ने कुरा मेरो आफ्नो ठम्याइ छ। हामी त्यही विचारमा यही लाइनमा राष्ट्र, राष्ट्रियता र भुइँ मान्छेको उत्थानको लागि यो हाम्रो दुर्गा दाईले ल्याउनु भएको जुन यो भुइँ मान्छेको उत्थानको लागि छ। यहाँ प्रचण्ड पथ भनेर माओको किताब पढ्नेहरूले धेरै पार्टी खोलेर हामी जस्तो झुपडीका पसिनाहरूलाई नबुझिकन लोकतन्त्रमा उधारो मात्रै मुस्कुराए भन्ने कुरा पनि यही ठाउँबाट अवगत गराउँछु म। उहाँहरू खबरदार, अबको स्थिति भयावह हुन नदिनुहोस्। नेपाली सडकमा भिखारी जस्तो पशुपतिमा बसेको माग्ने जस्तो हामीलाई नसोच्नुहोस्। यो लोकतन्त्र त्यत्तिकै आएको छैन। तपाईँहरू भन्नुहुन्छ त्यहाँ पार्टीमा आफ्नो कुर्सीमा बसेर 17,000 मर्यो, त्यहाँ खोइ भिरबाट हाम फालेको गन्ती, खोइ आमाको काखमा निचोरेर मरेको गन्ती, त्यसको पनि कुनै पनि तपाईँहरूले टिपोट नगरेर यहाँ नेपालीलाई 10 वर्ष जनयुद्धमा रुमालेर 18 वर्ष भयो लोकतन्त्र आएको, त्यही पनि हामी मुस्कुराउन पाएनौँ। त्यसैको बदलामा दुर्गा दाईको राष्ट्रियता र भुइँ मान्छेको उत्थानको लागि यो अभियान एकदम सही छ। आदरणीय मित्र साथीहरू, आमा बुवा दिदीभाइ तथा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यो अभियानमा साथ दिन पार्टीभन्दा माथि रहेर विचारसँगै अहिलेको विज्ञानलाई बुझेर हामीले यो गणतान्त्रिक सरकारलाई च्यालेन्ज दिएर ढाल्नुपर्छ। व्यवस्था ढलिसकेको छ।
ढलिसक्यो।
अवस्था बदल्नलाई दुर्गा दाईको यो राष्ट्रियता र धर्म बचाउ भुइँ मान्छेको उत्थानको लागि साथ दिनुहुन्छ भन्ने कुरा यहाँ हाम्रा पत्रकार मित्रहरूलाई अवगत गराउँदै यो।
स्क्रिनमा देखिरहनु भएको छ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका एकजना अभियन्ता, पूर्वमा चर्चित व्यक्तित्व दुरेन राई, उहाँ हुनुहुन्छ पिडिएफको केन्द्रीय संयोजक। यहाँलाई स्वागत छ, हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद।
अब आज चाहिँ चैत्र 15 गते तपाईँहरू जनप्रदर्शन गर्दै हुनुहुन्छ।
हजुर,
तपाईँहरूको जनप्रदर्शन चाहिँ तिनकुनेमा भन्ने सुनिएको छ, तिनकुनेमै मात्रै सीमित हुनुहुन्छ अथवा त्योभन्दा अगाडि बढ्नुहुन्छ?
यस्तो छ, आज हाम्रो चैत 15 गते तिनकुनेमा हुने जनविद्रोह, त्यो जनविद्रोह कार्यक्रममा विशेष चाहिँ आज हाम्रो आन्दोलनलाई आउने दिनमा जस्तै भोलि तपाईँहरू हेर्नुहुन्छ, आउने दिनको आन्दोलनको घोषणा कार्यक्रम हो। अब सँगै त हाम्रो अब र्यालीहरू त ठाउँ ठाउँबाट आइ नै राखेका छन्, आउने क्रम हुन्छ नै, तर सबै भेला हुने चाहिँ तिनकुनेमा नै हो।
आज तिनकुनेमै हो तपाईँहरूको कार्यक्रम।
तिनकुनेमा हो।
तिनकुनेमा आज राजा पनि आउनुहुन्छ कि आउनुहुन्न?
राजा आज आउनुहुन्न, राजा चाहिँ होइन, तर अब त्यस्तै अब हुँदाखेरि अब सम्भावना पनि छ, 80% छ, तर भर्सक आज राजा आउनुहुन्न
आउँदै आउनुहुन्न भन्ने चाहिँ छैन, सम्भावना त जे पनि हुने भयो।
छैन, तर पनि अब सम्भावना छ, वातावरण त्यो हुँदाखेरि सम्भावना 80% सम्भावना छ।
अब हिजो मात्रै दुर्गा प्रसाई र राजाको गोप्य भेट भयो भनेर समाचारहरू आए, सत्य कुरा के हो?
हजुर हो, गोप्य भन्दा उहाँहरूको नि भेटघाट हो, अब 2-3 घन्टा उहाँहरूको बिचमा 1 to 1 वार्ता भयो
वार्ता भएको थियो। त्यसो भए अब नवराज सुवेदीले पनि दुर्गा प्रसाईलाई जनकमान्डर घोषणा गर्नुभएको स्थिति छ, तपाईँहरू उत्साहित हुनुहुन्छ।
हो। हजुर एकदम। अहिले संयुक्त जनआन्दोलनको सुप्रिम कमान्डर चाहिँ हिजोदेखि हाम्रा अभियानका केन्द्र संयोजक दुर्गा प्रसाईलाई जिम्मेवारी हिजोदेखि यो संयुक्त जनआन्दोलनको तेस्रो जनआन्दोलनको सुप्रिम कमान्डर घोषणा हिजोदेखि गरियो। हजुर
अब तपाईँका चाहिँ संयोजक दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायण हिटीमा जसरी पनि राखेरै छाड्छु भन्नुभएको छ, तपाईँहरूको मुख्य अभियान त्यही हो त होइन अहिले?
अहिले तत्कालै त्यो राजालाई हामीले दरबारमा शान्तिपूर्ण आन्दोलनबाटै हामीले स्थापित गराउने हो होइन। राजालाई हामी पूर्व नबनाउँ, यहाँले पूर्व भनेर भन्नुभयो, राजा पूर्व पश्चिम हुँदैन, राजा जहिले पनि राजै हुन्छ होइन।
हजुर,
र अब निकट भविष्यमै चाँडै राजालाई चाहिँ हामीले फेरि पुनः नारायणहिटीमा राजगद्दीमा उहाँलाई प्रस्थापन गराउँदैछौँ। अब यसमा दुई मात्रै छैन, यसमा त 200% अब आयो 200% आयो, यो व्यवस्था गयो मान्नुहोस्।
तपाईँ विश्वस्त हुनुहुन्छ? ए 100 पनि होइन, 200। गणतन्त्र गयो
यो गणतन्त्र यो गलेको गाँड भन्नुहुन्छ हाम्रो अध्यक्षज्यूले, त्यस्तै यो गलेको यो गणतन्त्र गयो।
कहिलेसम्ममा?
अब ठ्याक्कै तिथि मिति चाहिँ नबनिहालौँ, धेरै से धेरै भयो अब 2 हप्तादेखि 3 हप्ता।
हस्, thank you.
हस्, धन्यवाद।
अध्यक्षज्यू आउनुभएछ कि?
यति बेला अब यहाँबाट आन्दोलनको सुरुवात भइरहेको छ दुर्गा प्रसाईको निवासबाट नै। उहाँहरू यति बेला यहाँ तयारी भइसक्नु भएको देख्न सक्नुहुनेछ। नेपाली झन्डाहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। नागरिक बचाउ महाअभियानका अध्यक्ष दुर्गा प्रसाईको निवासमा चाहिँ यसरी आज यहाँबाट एउटा आन्दोलनको सुरुवात यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। दर्शक यति बेला यहाँको माहौल यस्तो छ। यहाँको माहौल तपाईँहरूलाई हामी देखाइरहेका छौँ।
हामीले आज भनेको सरकारलाई हामीले अल्टिमेटम दिने हो।
हजुर।
जनता हाजिर भइसके। हामीले 2079 साल फाल्गुन 1 गते झापाको मेचीको बगरमा ज्ञानेन्द्र वीरविक्रम शाह सरकारको हस्तबाहुलीबाट दीप प्रज्वलन गरेर श्रद्धेय दुर्गा प्रसाईज्यूको हातमा दीप राखेर यो नेपाली जनताको आशा र भरोसाको दीप हो।
अह
यो दीपलाई तपाईले निम्न नदिइकन अँध्यारोमा उज्यालो छर्दै तमाम भ्रष्टाचार विरोधीहरूको अन्त्यका लागि देशको धर्म संस्कार र संस्कृति बचाउन अगाडि बढ्नुहोस् भनेर हुकुम भए बमोजिम हामीले यति बेला राजधानी बाहिरका विभिन्न जिल्लाहरूमा 66वटा कार्यक्रम सम्पन्न गरेर हामीले यो जनविद्रोहको घोषणा गर्दैछौँ।
अह
हामी आजको कार्यक्रमबाट सरकारलाई अल्टिमेटम दिन्छौँ।
हजुर।
तपाईहरूलाई हाम्रो ज्ञानेन्द्र वीरविक्रम शाह सरकारले जनताको नासो 34 वर्ष अगाडि तपाईहरूलाई हस्तान्तरण गर्नुभएको थियो।
अह
तपाईहरू असफल हुनुभयो, तपाईहरूले राजनीति गर्न सक्नु भएन, मुलुकलाई सही दिशामा लान सक्नु भएन।
अह
त्यसैले गर्दा अब तपाईहरूले जनताको नासो राजालाई बुझाउनुहोस्, दरबारलाई बुझाउनुहोस् भनेर हामी निश्चित उहाँहरूलाई अल्टिमेटम दिन्छौँ।
हजुर। अह हजुर।
त्यो अल्टिमेटमभित्र उहाँहरूले जनताको नासो चाहिँ जनतालाई बुझाउन सक्नु भएन, दरबारलाई बुझाउन सक्नु भएन, आम नागरिक सर्वहारा, गरिब सर्वहारा र उत्पीडनमा परेका समग्र नागरिकको भावनालाई उहाँहरूले बुझ्न सक्नु भएन भने अब मेची महाकाली 75 जिल्ला 14 अञ्चल 5 विकास क्षेत्र आन्दोलित भइसकेको छ।
अह माधव सर, अब यो यहाँले
राष्ट्रको लागि जनता एकजुट भएर आँधी बेरीमा उत्रिसकेको छ।
जनताको नासोको कुरा गर्नुभयो नि।
अब यो जनताले के गर्छ, जनताले के चाहन्छ, त्यसलाई चाहिँ सरकारले त्यसको प्रतिकार लिनको लागि, भोग्नको लागि तयारी अवस्थामा रहन पनि हामी यहीँबाट तपाईँको लोकप्रिय मिडियाबाट हामी सरकारलाई चेतावनी दिन चाहन्छौँ।
अह माधव सर, मैले रोकेँ यहाँलाई। हजुर। तपाईँले जनताको नासोको कुरा गर्नुभयो, तर जनताको नासो त बिक्री भइसक्यो भन्ने चर्चा छ, कहाँबाट कसरी फिर्ता ल्याउनुहुन्छ?
होली वाइनवादीहरूले धर्म बेचे, देश बेचे, संस्कार बेचे, संस्कृति बेचे, नेपाली नागरिकलाई भुटानी बनाएर बेचे। अब यहाँ बेच्न केही बाँकी रहेको छैन, तर आस्था मरेको छैन। तपाईभित्र, हामी नागरिकभित्र अन्तर आत्मामा रहेको नागरिकप्रतिको, देशप्रतिको, धर्मप्रतिको आस्था र विचारलाई कसैले विचलन पुर्याउन सक्दैनन्।
हजुर।
त्यसैले गर्दा गणतन्त्रवादीको जग हिजो अस्ति 25 गतेको नागरिकहरूको राजधानीको उपस्थितिले हामीले त्यति बेला त टेलर मात्रै देखाएको हो, फिल्म आजबाट देखाउँछौँ र निकट भविष्यमा यो व्यवस्थाको अन्त्य गरेर राजालाई संवैधानिक राज संस्था सहितको हामी हिन्दू धर्म र हाम्रो देशमा भएको अन्याय, अत्याचार, विकृति, विसङ्गतिको अन्त्य गर्दै नागरिकको सरकार, त्यो पनि दुर्गा प्रसाईको नेतृत्वमा बनाएर सम्पूर्ण नागरिकका अभाव, पीडा र छटपटीहरूमा मलमपट्टि लगाउँदै लगाउँदै अघि बढ्ने उद्घोषका साथ हामी अघि बढेको कुरा यहाँको लोकप्रिय मिडिया मार्फत हामी जगजाहेर गर्न चाहन्छौँ।
हजुर। हजुर। अह हजुर। हुन्छ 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 माधव सर, हुन्छ माधव सर, हामी हस् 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 हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अर्का एकजना व्यक्ति हुनुहुन्छ, उहाँ दोलखाबाट आइसक्नु भएको छ। फेरि पनि तपाईँलाई स्वागत छ हजुर, प्रत्यक्ष प्रसारणमा छौँ हामी।
स्वागत छ हजुर, स्वागत छ।
हजुर, ल आजको कार्यक्रमको विषयमा अलिकति बताइदिनुहोस् त, तपाईँ कसरी तयारी गरेर आउनुभयो, दोलखाबाट कति मानिस लिएर आउनु भएको छ? तपाईँ त एकदमै हिम्मतिलो योद्धा हुनुहुन्छ।
यहाँ अब देश बनाउन यहाँ एउटाले मात्रै हुँदैन, हेर्नुहोस् होइन।
हजुर।
मेरो या तपाईँको चाहना भिन्न हुन सक्छ, व्यवहार त झन् कति कतिको कदर हुँदैन जङ्गलमा, साथी भन्नु पर्दा मोतीको, साथी भन्नु पर्दा मोतीको।
अह
यहाँ विचारको बन्दुक चलाएर बुद्धिको घिउ निकाल्नुपर्छ। यहाँ विचारको बन्दुकमा बुद्धिको घिउ लगाएर गोली मार्नुपर्छ यहाँ, अनि मात्र हाम्रो समयसँगैको विज्ञानलाई बुझ्न सकिन्छ, समयसँगैको विज्ञानलाई बुझ्न सकिन्छ।
अह
यहाँ लोकतन्त्र आयो भन्छन्, यहाँ लोकतन्त्र आयो भन्छन्, तर गरिब दुखीको झुपडीमा यहाँ राष्ट्र, राष्ट्रियता र धर्म बचाउ भुइँ मान्छेको दुर्गा प्रसाईको साथ र सपोर्टमा यो देशले मुहार फेर्छ भन्ने कुरा हामी तपाईहरूलाई जाहेर गर्दै देशका चौथा अङ्गलाई पनि साथमा लिँदै फोटो दुई शब्द यहीँ राख्दछु।
अह
हस्त।
हाम्रो आजको आन्दोलन भनेको आजबाट
बलात्कार गरेर पाइँदैन
त्यसलाई
देख्न सक्नुहुन्छ निकै ठुलो मात्रामा
अब गयो त्यो दिन।
हामी अवज्ञाको आन्दोलन गर्दैछौँ।
मानिसहरूले।
अबको हाम्रो आन्दोलन भनेको रक्तहीन क्रान्ति हो र हामी अवज्ञाको आन्दोलन गर्दैछौँ। अवज्ञाको आन्दोलनमा जति पनि नेपाललाई सहयोग गर्ने दात्री राष्ट्रहरूलाई यो भ्रष्टाचारी सरकारलाई गर्दै आउनुभएको सहयोगको अन्त्य गर्नुहोस् भन्ने, हाम्रो चाहिँ मालपोत, बिजुलीको बिल, खानेपानीको बिल नतिरेर सरकारलाई हामीले चाहिँ अल्टिमेटम दिने, मालपोतको बिल नतिर्ने र नयाँ तपाईँको सवारी साधन कसैले पनि खरिद नगर्ने र विदेशबाट यो मुलुक रेमिट्यान्सबाट चलेको छ, रेमिट्यान्सबाट चलेको मुलुकलाई हाम्रा साउदी, कतार, मलेसिया 1 करोड 60 लाख भन्दा बढी युवाहरू विदेशमा गएका छन् र विदेशमा भएका युवाहरूलाई रेमिट्यान्स नपठाएर सरकारलाई अर्थतन्त्रमा घुँडा टेकाएर बाध्य बनाएर यो व्यवस्था, यो सरकार ढाल्नको लागि हामीले चाहिँ अवज्ञा आन्दोलनको सुरु गर्नको लागि पनि आजबाट हामीले उद्घोष गर्ने।
प्रहरी हो। तपाईहरुले चाहिँ यो नागरिकहरूलाई सहयोग गरिदिनुहोस् भनेर म हाम्रो आइजिबी दीपक थापाज्यूलाई पनि म भन्न चाहन्छु। त्यसै गरेर जति पनि राष्ट्रवादी युवाहरू हुनुहुन्छ, व्यापारी, व्यवसायी, मजदुर साथीहरूलाई आज तीन कुनेमा उपस्थिति भइदिएर यो राष्ट्र बचाउने महाअभियान, हाम्रो धर्म संस्कार संस्कृति बचाउने महाअभियानमा सहभागी भइदिनुहोस्। होइन भने यी माडवारीहरू र यी भ्रष्टाचारी नेताहरूले हाम्रो देश बेचिसके, खोक्रो बनाइसके, तपाईँ हामीलाई नाङ्गो बनाइसके। अहिले दुर्गा प्रसाईज्यूले यो चाल्नु भएको अभियानले तपाईँ हामी यतिको बोल्न र हिँड्न सकिरहेका छौँ। होइन भने हाम्रो चाहिँ हेर्नुहोस्, यो लघुवित्त सहकारी ब्याङ्कले गर्दाखेरि हरेक क्लोजिङको टाइममा, हरेक मसान्तको टाइममा मृत्यु दरहरू कति बढेको थियो, अहिले हेर्नु शून्यमा आइसकेको छ। यो कसले गर्दा भन्दाखेरि यो दुर्गा प्रसाईज्यूको नागरिक बचाउ महाअभियानले गर्दाखेरि हो। त्यसैले सम्पूर्ण भुइँ मान्छेहरूलाई, सर्वसाधारण भुइँ मान्छेहरूलाई पनि आज उपस्थिति भइदिनुहोस् र यो देश बचाउने, यो राष्ट्र बचाउने, हाम्रो धर्म संस्कार संस्कृति बचाउने महाअभियान हो। यो पवित्र अभियानमा राष्ट्रिय झन्डाको मुनि गोलबद्ध भएर हामी यो गणतन्त्रलाई फालेर अब चाहिँ साँच्चै नै प्रजातन्त्र ल्याएर राज संस्थालाई कायम गरेर हामी अगाडि बढ्नुपर्छ। यो राष्ट्र बनाउने र बचाउने भनेको तपाईँ हामी नेपालीले नै हो।
एउटा कुरा नि गोपालजी, तपाईँको कार्यक्रम तिन कुनेमा छ तर भिड दुर्गा प्रसाईको घरमा देखियो, यो के हो खासमा?
हजुर, होइन, त्यहाँ अहिले लगभग 3 लाख जतिको उपस्थिति भइसकेको छ तीन कुनेमा।
हजुर
अहिले हामीलाई त्यहाँबाट फोनहरू आइरहेका छन् र यहाँ पनि हेर्न सक्नुहुन्छ दसौँ हजार नागरिकहरू चाहिँ दुर्गा प्रसाईज्यूलाई यहाँनिरबाट स्कटिङ गरेर सुरक्षा दिएर आफ्नो कार्यक्रम स्थलसम्म पुर्याउनको लागि उहाँका शुभचिन्तकहरू र राष्ट्रवादी युवाहरू सम्पूर्ण अहिले यहाँनिर आइसक्नु भएको छ भने 3 लाख जतिको उपस्थिति चाहिँ अहिले तीन कुनेमा भइसकेको छ।
हजुर हजुर।
हजुर, एकदम,
बिसाउनु भयो, सुरक्षा प्रशासनको साथीहरू बाहिर निकै नै भेला भइरहने उपस्थिति जारी छ।
हजुर, एकदम,
यो के हो? पहिलाको मङ्सिर 7को आन्दोलनमा जसरी अन्तिम पटक आएर तिन दलको पक्राउ गरियो, फेरि त्यस्तो त यहाँ देखिँदैन नि, किन यो?
हजुर। मैले दीपक थापाज्यू आइजिबीलाई किन अनुरोध गरेँ भने उहाँ भक्ति थापाको सन्तान हो।
हजुर हजुर।
उहाँका भनौँ उहाँका चाहिँ पुर्खाहरूले यो देशलाई कसरी बचाए, भन्ने कुरो उहाँले पनि आफ्नो इतिहासलाई फर्केर हेर्दा हुन्छ र उहाँको पनि इतिहास कोर्ने समय हो यो। उहाँले पनि इतिहासमा चाहिँ भक्ति थापाको जस्तै नाम लेखाउने समय हो। त्यसैले गर्दाखेरि उहाँलाई हामीले अनुनय विनय गऱ्यौँ। हामी शान्तिपूर्ण हाम्रो आन्दोलन हो, तर यी भ्रष्टाचारी तस्कर बिचौलिया माफियाहरूलाई चाहिँ हामी जरैबाट उखालेर फाल्छौँ। त्यही भएर हामी युवाहरू 2 वर्ष अगाडिदेखि दुर्गा प्रसाईज्यूको हामी साथमा छौँ, किनभने यो व्यवस्थाले गर्दाखेरि हाम्रा युवाहरू रहेनन्। यो देशको मेरुदण्ड विकास गर्ने हो भने युवाहरू चाहिन्छ देशमा। युवाहरू जतिलाई चाहिँ खाडीमा बेचेर, युरोप मुलुकमा बेचेर विद्यार्थी +2 भन्दा माथिका विद्यार्थीहरूलाई नेपालमा पढ्ने वातावरण भएन। त्यो वातावरण मिलाउन शिक्षा, स्वास्थ्य र रोजगारको ग्यारेन्टी गर्नको निम्ति दुर्गा प्रसाईज्यूले यो अभियान चाल्नु भएको यो 100% सफल हुन्छ। त्यसमा तपाईँहरू ढुक्क हुनुहोस् र हरेक नागरिकले, हरेक युवाहरूले, हरेक नेपालीले यो पार्टीको झन्डा होइन, यो राष्ट्रिय झन्डा हो। यो राष्ट्रिय झन्डाको मुनि आएर तपाईँहरू पार्टीभन्दा माथि उठेर यो राष्ट्रलाई बचाउने जिम्मेवारी, दायित्व तपाईँ हामी सबै नेपालीको हो। त्यसैले सबै हामी पार्टीमा लागेका युवाहरूलाई पनि भन्न चाहन्छौँ, यो पार्टी होइन, तपाईँहरू पनि आउनुहोस्, देश बचाउने अभियानमा जोडिनुहोस्, यो धर्म संस्कार संस्कृति बचाउने महाअभियानमा जोडिनुहोस्। तपाईँहरूले यो अब अवसर पाउनु भएको छ, यो अवसरलाई नगुमाउनुहोस्। अहिले विदेशमा खाडीमा बसेका युवाहरूले हामीलाई कति साथ समर्थन गरिराख्नु भएको छ। यो राष्ट्रको माया भनेको विदेशमा बस्ने नेपालीलाई साँच्चै हुन्छ। विदेशमा यहाँ सिङ्को नभाँचेकाहरू विदेशमा गएर खाडी मुलुकमा 50 डिग्रीको गर्मीमा उहाँहरूले चाहिँ कति दुःख गरेर रेमिटेन्स पठाएर यी कुकुर दलालहरूलाई पालिराख्नु भएको छ, यी माडवारी, यी भ्रष्टाचारी फटा चोरहरूलाई पालिराख्नु भएको छ। अब उहाँहरूले पठाएको करले हामी यहाँ विकास गर्ने हो, स्वास्थ्य, शिक्षा र रोजगारको हामी ग्यारेन्टी गर्ने हो। यी पार्टीका दलालहरूले राजाले बनाएका उद्योग धन्दा कल कारखाना सबै बेचेर यहाँ बेरोजगारी बनाएर विदेश हिँड्नु बाध्य बनाएका युवाहरूलाई अब यो अभियानले राज संस्थालाई फर्काएर हिन्दू अधिराज्यलाई चाहिँ कायम गराएर उहाँहरूलाई यहीँ रोजगार, शिक्षा, स्वास्थ्यको ग्यारेन्टीका साथ हामी चाहिँ अगाडि बढाउँछौँ। र यो 20 लाखभन्दा मुनिको जुन हाम्रो अभियानले उठाएका मुद्दा छन्, यी सर्वहारा भुइँ मान्छेका जानेर नजानेर उहाँहरूले ऋण लिनुभयो केही व्यवसाय गर्छु भनेर। अब व्यवसाय गर्दा पनि किनेर लाउने र खाने मान्छे नभइसकेपछि उहाँहरू झन् धेरै ऋणमा डुब्नुभयो, आज ब्ल्याक लिस्टमा पर्नुभएको छ। र त्यस्ता भुइँ मान्छेहरूको चाहिँ 20 लाखभन्दा मुनिका ऋणहरू छानबिन गरेर हामी मिना गराउँछौँ। त्यसैले हजुर
तपाईँले अघि भन्नुभयो दुबईहरू लगायत विदेशबाट पनि थुप्रै युवाहरूले समर्थन गरेका छन् भन्नुभयो।
हजुर हजुर
आजको कार्यक्रमलाई सफल बनाउनको लागि विदेशबाट दुबई, कतार लगायत विभिन्न ठाउँबाट चाहिँ थुप्रै युवाहरू आएका छन् भन्ने सुनेको छु, यो कतिको सत्य हो?
हजुर यो एकदम सत्य हो। धेरैजना युवाहरू जसले छुट्टी पाउँछ, जो आउन सक्ने उहाँहरूलाई चाहिँ टाइम फुर्सदहरू मिल्छ, जो सक्षम हुनुहुन्छ यहाँ आउनको लागि सक्नुहुन्छ, उहाँहरू आइसक्नुभयो, लाखौँको सङ्ख्यामा आइसक्नुभयो लगभग।